हेर्दा देखिएन, यता थुप्रै हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लागेको छ आज हामीलाई सहयोग गर्दै समर्थन गर्दै यहाँहरू आफ्नै खर्चमा, हामीले चाहिँ नि कुनै किसिमको स्पोन्सरिङ गरेको छैन, आफ्नै खर्चमा आफ्नै समय र मेहनत श्रम खर्चेर चाहिँ नि यो श्रम संस्कृति पार्टीको चुनावी प्रचारलाई चाहिँ सहयोग गर्नका लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अटो चालक, तपाईँको चाहिँ यातायात व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
माटोमा भोट है, माटोमा भोट सबैले मलाई चिन्नुहुने सम्पूर्ण आदरणीय श्रोता मित्र दाजुभाइ दिदीबहिनी सबैले चाहिँ माटोमा भोट खैराउनु होला है। पूर्व मेचीदेखि पश्चिम महाकाली मलाई सबैले चिन्नुहुने मेरो साथीहरूले आफ्नो घरमा पनि भन्नुहोला। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीभरिको माटोमा चाहिँ एकाधिक बहुमतले भोट लगाएर विजय गराउनु होला। मेची, महाकाली, पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई, हिमाल, पहाड, तराई सबैतिरबाट।
यहाँहरू सबैजनालाई मेरो हार्दिक सम्मान छ। सधैँभरि तपाईँहरूसँगै बसिरहेको मान्छे हुँ म। र अटोको विषयमा बोल्दाखेरि यसको तपाईँको चाहिँ अलिकति अनुभव पनि छ मसँग, होइन? पहिला हामीसँगै पनि थियौँ र यहाँहरूले नै मलाई 79 सालको चुनावमा जिताएर पठाउनु भयो र मैले नगरपालिका सम्हालिरहेको अवस्थामा जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि यी सारा कुरा गडाङगुडुङ भएकोले अहिले सङ्घीय चुनाव लड्दैछु। यहाँहरूलाई यो अवगत भएको कुरा, धेरै कुरा राख्न चाहन्न। यो देशमा मजदुरहरूको देश बनाउनुपर्छ, सरकार बनाउनुपर्छ, किसानहरूको देश किसानहरूको सरकार बनाउनुपर्छ, गरी खाने साना व्यवसायीहरूको, है, ठुला त ठुला भइहाले होइन, जसको एकै महिनामा 1 करोड इन्कम होला, 50 लाख इन्कम होला, 5 लाख इन्कम होला, तर त्यस्ता व्यवसायीहरू जो व्यवसायी चाहिँ फुटपाथमै भए पनि केही कुरा बेचेर होइन आफ्नो केटाकेटीको फी तिरिराख्नु भएको छ, यो खालको मान्छेहरूको सरकार र देश बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सरकार भन्ने बित्तिकै वास्तवमा गरी खाने वर्ग अलिकति आर्थिक अवस्थामा अलिकति कमजोर भनौँ न, त्यस्ता मान्छेहरूकै पक्षमा सरकार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यो खालको सरकार हामी गठन गर्छौँ। भोलिको दिनमा म भोलिको आमसभामा पनि थुप्रै कुरा सम्बोधन गर्नेवालामा छु। यतिखेर चाहिँ मैले यति मात्रै भने, जे होस् तपाईँहरूको विचार बोल्ने सरकार बन्छ यो देशमा, तपाईँहरूको हितमा कानुन नीति नियम बनाउने सरकार बन्छ यो देशमा, है। व्यवसायीलाई, यातायात व्यवसायीलाई हेला गर्ने समाजलाई होइन तपाईँको चाहिँ नि सुधारेर व्यवसाय यातायात तपाईँको चाहिँ व्यवसायीहरूलाई सम्मान गर्ने समाज बनाउँछ श्रम संस्कृतिले। म त्यो भन्न चाहन्छु है। काम गर्ने मान्छेलाई हेला गर्ने समाजदेखि रिसाएको मान्छे हुँ म। काम गर्ने मान्छेलाई हेला गर्ने, दुत्कार्ने, तिरस्कार गर्ने होइन तपाईँको चाहिँ के अरे घृणा गर्ने समाजदेखि विद्रोह गरेर निस्केको मान्छे हुँ म। त्यसो भएको कारणले तपाईँहरूले मलाई देख्नुहुन्छ सधैँभरि मैले नगरपालिकाको प्रमुख भएर त्यो पद सम्हालिरहँदाखेरि पनि मैले ठुल्ठुला तपाईँको चाहिँ मान्छेहरूसँग, ठुल्ठुला होइन व्यवसायीहरूसँग होइन, टेम्पो चालक, सफारी चालक होइन, किसान, मजदुरहरूसँग नै मैले सङ्गत गरेर मेरा कार्यकालका दिनहरू मैले बिताएको छु। यसले म के बुझ्छु, तपाईँहरूले के बुझ्नुपर्छ भने म तपाईँहरू मध्येकै एकजना हुँ, है, तपाईँहरू मध्येकै एकजना हो। म कुनै ठुलो मान्छे यस्तो परको मान्छे होइन। तपाईँ मलाई छुन सक्नुहुन्छ, तपाईँ मसँग भेट्न सक्नुहुन्छ, तपाईँ मसँग बोल्न सक्नुहुन्छ। वचन दिन्छु, तपाईँहरूले जिताएर पठाएर मलाई जहाँ पुऱ्याए पनि भोलिको दिनमा म त्यतै त्यतै भाँसिने हानी कठाको ढुङ्गा जस्तो भन्दिनँ। म फर्केर आउँछु। म तपाईँको चाहिँ नि चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जीवनमा आउँछु र तपाईँको समस्या के हो, के अनुसारको चाहिँ हामीले नियम कानुन बनाउँदाखेरि तपाईँहरूको व्यवसायलाई राहत मिल्छ, त्यो खालको नियम कानुन हामी बनाउनेछौँ। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले भनेका, मैले गरेका बाचाहरू मैले नगर प्रमुख भएर पनि थुप्रै कुराहरू मैले पुऱ्याएको छु। त्यसो हुँदाखेरि मैले भनेको कुराहरू म बिर्सेर जाने खालको, त्यो खालको निष्ठुरी बैगुटी होइन खालको मान्छे होइन। र म यति भन्न चाहन्छु, आज तपाईँहरूले अत्यन्तै धेरै ठुलो सहयोग गर्नुभएको छ होइन, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ यातायात बर्फीपल यातायातका मित्रहरू, जलाधार यातायातका मित्रहरू, चतरा।
बरायत एकता यातायातका मित्रहरू लगायत सबै सङ्घ संस्थाका उहाँहरू तिनवटा लाई मात्रै भनेको छैन, अरू सबै सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ 4 चक्केदेखि लिएर 6 चक्केदेखि लिएर 12 चक्के 16 चक्केसम्म कुदाउने सम्पूर्ण तमाम यातायातमा लाग्नुभएका होइन चालक मित्रहरू, मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। देशैभरका चालक मित्रहरू, यातायातका तपाईँको चाहिँ चालक र मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। तपाईँहरूको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि आउनुपर्छ। तपाईँको परिवारको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा आउनुपर्छ। यो देशमा गरिबको सरकार, गरिबको पार्टी भन्दै धेरै मान्छेहरू ठग्न आए, तर ती मान्छेहरूले तपाईँको चाहिँ राजनीति गरेको केही वर्ष पछाडि घर जोड्न थाले, होइन चिल्ला चिल्ला गाडीमा हिँड्न थाले, भुइँमा नहिँड्ने, धुलोदेखि तपाईँको एलर्जी लाग्ने, पसिना भन्ने बित्तिकै गनाउँछ भन्नेतिर लागे। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूको पछाडि अब तपाईँहरू हिँड्नु हुँदैन। मान्छेलाई चिन्नुहोस् है, मान्छे चिन्न मिस्टेक गरेकै कारणले हाम्रो देश पछि परेको हो है। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु होइन। उदाहरण मैले दिइराखेको, अन्तिममा एउटा उदाहरण दिन्छु। यहाँ थुप्रै सुन्तला बेच्दैछन्, त्यहाँ सुन्तला किन्दाखेरि मान्छेले यस्तो यस्तो गरिरहेको छ क्या, राम्रो लानु खोज्छ। एउटा नाति सुन्तला एकछिन खानका लागि किन्दाखेरि त त्यत्रो छान्छौँ भने नेता चुन्दाखेरि 5 वर्षसम्म कानुन बनाउने मान्छे चुन्दाखेरि यो देश भोलि राख्ने कि नराख्ने, गलत मान्छेलाई चुन्यो भने यो देशै रहँदैन भोलि। हेर्नु न, उदाहरण थुप्रो छ, छिमेकतिरै छ थुप्रो है। साइन गरेर ल ल हुँदैन बुझाइदिन्छ, के गर्ने, आन्दोलन ए भनिन्छ, फेरि पुलिसले आउँछ ड्याङ ड्याङ लठीले हान्छ होइन। फेरि प्रहरी साथीहरूलाई मैले त्यसो भन्न खोजेको होइन, किनभने प्रहरी भन्ने बित्तिकै राज्यको हुन्छ क्या, जो कुर्सीमा बस्छ उसैको हुन्छ है। त्यो राज्यलाई, त्यो सरकारलाई सुरक्षा दिने नै हो प्रहरी। त्यसो भएको कारणले गर्दाखेरि गलत निर्णय गर्ने खालको मान्छेहरूलाई चुन्नु हुँदैन। म यति भन्न चाहन्छु, सही निर्णय गर्ने, मानवताले भरिएको, दयामायाले भरिएको, भावनाले भरिएको, देशभक्तिले भरिएको मान्छेलाई चुन्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँको जय नभई मेरो जय हुनेवाला छैन। त्यसो भएको कारणले पहिला तपाईँहरूको जय होस्, अनि त्यसपछि मेरो पनि जय होस्। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनुभन्दा अगाडि बरा एकताको जो सरले आफ्नो सम्बोधन गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि एउटा कुरा 15 सेकेन्डमा भन्छु, बडो महत्त्वपूर्ण कुरा छ। हामीलाई यति बेला राष्ट्रिय मिडियाले जिस्काएका छन्, 165 ठाउँमा उम्मेदवार पाएन, 109 ठाउँमा मात्रै उठायो भनेर राष्ट्रिय मिडियाले हामीलाई जिस्काइरहेका छन्। उहाँहरूलाई थाहा छैन, अरूले चाहिँ नजित्ने ठाउँमा पनि उठाउनकै लागि उठाउँछन्। हामीलाई चाहिँ के थाहा छ भने यो देशमा प्रतिपक्ष पनि चाहिन्छ। श्रम संस्कृति पार्टी लोकतन्त्रमा विश्वास गर्छ। हामी एकोहोरो 5 वर्ष काममा निरन्तर खटिरहँदा बिचमा के भयो भनेर आवाज उठाउनु पर्दैन। त्यो आवाज उठाउनको लागि पनि बाँकी 56वटा ठाउँ हामीले छोडिदिएका हौँ। यो कुरा बुझिदिनु होला। हामीलाई 56 ठाउँ जति प्रत्यक्षमा हाम्रो प्रतिपक्ष भए पुग्छ, समानुपातिकमा पनि छोडिदिएका छौँ। तपाईँलाई थाहा छैन, 110 ठाउँमा हामीले 7जना छोडिदिएका छौँ, किनकि हामी प्रतिपक्ष हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। यसरी बुझिदिनु होला। अबको क्रममा हामीहरू माझमा आउँदै हुनुहुन्छ बराह एकता प्रालीका अध्यक्ष विजय राई, त्यसपछि श्रद्धेय अध्यक्ष आउनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद हाम्रा आदरणीय केन्द्रीय श्रमदाताज्यूलाई। म छोटो कुरा गर्छु है, धेरै लामो गर्दिनँ, किनभने अध्यक्षज्यूले तल वेट गरिराख्नुभएको छ प्रकाशपुर पनि, त्योभन्दा छोटो मात्र कुरा राख्न चाहन्छु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू, त्यसै गरी केन्द्रमा रहनुभएका हाम्रा श्रमदाताज्यूहरू र यातायात व्यवसाय कर्मी साथीहरू, त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूमा म बराह एकता यातायात प्रणाली चतरा साथै श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा संयोजकको तर्फबाट सम्पूर्णलाई जय माटो। पक्कै पनि मलाई आज अत्यन्तै खुसी लागेको छ। बरपिपल यातायात प्रणालीको आयोजनामा यहाँ धरानमा रहेका र चतरामा रहेको टेम्पो व्यवसायीहरूले आज उत्साहजनक रूपमा उपस्थितिमा आज र्याली सम्पन्न गरिएको छ र धरानमा रहेका विभिन्न यातायात प्रणालीहरू, त्यसै गरी चतरामा रहेको यातायात प्रणालीले पनि हामीले साथ दिएका छौँ, सहयोग गरेका छौँ। हामीले यस अर्थमा सहयोग गरेका छौँ कि आज अन्य पार्टीहरूले बाबा बिन्ती मलाई 500को तेल हानिदिन्छु, एक राउन्ड घुमिदेऊ न भनेर भन्दा पनि मान्छे पाइँदैन। तर आज उहाँको कामलाई उहाँको कामलाई देखेर आज सम्पूर्ण यातायात व्यवसायीहरू स्वतःस्फूर्त रूपमा यो सडकमा उत्रिनु भएको छ। त्यसप्रति मेरो सम्पूर्ण यातायात व्यवसायी सहकारी मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक सम्मान गर्न चाहन्छु। अब हामी फुटेर होइन, यसरी जुटेर अगाडि बढ्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्ने हामीले मानसिकता राख्नुपर्छ। त्यसकारण अटो सङ्घमा रहेको अटो व्यवसायीहरूले आफ्नो ठाउँबाट हाम्रो अध्यक्षज्यूलाई सहयोग गर्नु पर्यो, बस व्यवसायीहरूले आफ्नो ठाउँबाट, त्यसै गरी विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण साथीहरूले सकारात्मक कामको हामीले सबैले खुलेर समर्थन गरौँ र यो आगामी आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हामी सबैले हाम्रो आफन्त इष्टमित्रलाई सबैले माटोमा भोट गरौँ भनेर आह्वान गर्नुहुन हार्दिक अनुरोध गर्दै म त्यति लामो कुरा बोल्ने त धेरै थिए, तर पनि यो समयको पाबन्दीले गर्दाखेरि त्यति लामो जान सकिनँ। त्यसकारण सम्पूर्ण आज यो र्यालीमा सहभागी हुने सम्पूर्ण अटो व्यवसायी मित्रहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा कमिटीको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहँदै मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।
धेरै धेरै धन्यवाद। जानकारी प्राप्त भएको छ। हामी जलाधार यातायात प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अर्को झनै महत्त्वपूर्ण कुरा छ, हाम्रो पालो पैँचो भन्छ नि, हो पैँचोको सुरुवात भएको छ यहाँ। हामीले अलिकति पैँचो दिनुभएको छ उहाँले। 15 कार्टुन पानी दिनुभएको छ चित्र रायले। चित्र राय सरले धरानबाट 15 कार्टुन पानी दिनुभएको छ र उहाँलाई हामी यहाँबाट उभिएर भन्न चाहन्छौँ, चित्र सर, कोशीको पानी ल्याएपछि तपाईँलाई हामी 15 ड्रम निःशुल्क चलाउन सक्ने गरी बनाउनेछौँ। यो कुरा ढुक्क रहनुहोस्। भन्नुपर्ने कुराहरू धेरै छन्, भोलि यहाँबाट श्रद्धेय अध्यक्षज्यूले पनि राख्नुहुनेछ। अवसर पाएछु भने म पनि केही कुरा महत्त्वपूर्ण भन्नै पर्ने कुराहरू भोलि अवश्य पनि भन्नेछु। अन्त्यमा अध्यक्षज्यूलाई यो माइक्रोफोन दिँदै गर्दा भन्न चाहन्छु, सुनसरी क्षेत्रमा रहेका विभिन्न घरदैलो कार्यक्रममा अध्यक्षज्यू आउन चाहनुहुन्छ, हर्क साम्पाङ आफै आउन चाहनुहुन्छ, सम्भव भइरहेको छैन, हामी प्रयास गरिरहेका छौँ। यदि कसैले गुनासो गर्नुभयो भने तपाईँले हर्क साम्पाङको प्रतिनिधि, तपाईँले भन्नुपर्छ, उहाँलाई बुझाइदिनुपर्छ, समयको पाबन्दी सम्झाइदिनुपर्छ भन्दै अबको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई यो माइक्रोफोन प्रदान गर्दै बिदा हुन चाहन्छु। जय माटो।
ल, यहाँनिर अघि र्याली सकेपछि अहिले अध्यक्षज्यूले सम्बोधन र धन्यवाद दिनुभएको छ। ल हेर्नुहोस् टेम्पो चालक ज्यूहरूलाई।